भर्खरै यहाँनिर पसल गएर 1 लिटर दुध लिएर आएको छु। यो चाहिँ नानुले आफ्नो मम्मी बाबाको लागि चाहिँ यसरी विदेशदेखि अर्डर गर्नुभएको छ हैन। अनि अब त्यही हो, हजुरहरू जति पनि हुनुहुन्छ यहाँ नेपालमा प्लस विदेशमा, हजुरहरूले आफ्नो मम्मी बाबाको लागि र आफ्नो लागि चाहिँ यहाँनिर यसरी हाम्रो आफ्नै घरको खाना सादा सफा चोखो अर्डर गर्न सक्नुहुन्छ है त। फर्स्टमा चाहिँ यहाँनिर म यसरी दुध बसाल्न जाँदैछु, किन भन्दा हाम्रो यो खिरको लागि चाहिँ एकदमै यहाँनिर 1.5 घन्टा लाग्छ। अनि त्यो हुनाले चाहिँ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र प्लस मेरो खाना अर्डर पनि गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरले यो आफ्नो घरको यसरी सादा मिठो चोखो खाना चाहिँ अर्डर गर्न सक्नुहुन्छ। मैले अरू अरू भिडियोमा पनि भनिरहेको हुन्छु, यो चाहिँ कुनै रेस्टुरेन्ट होइन, यो चाहिँ हजुरको आफ्नै घर हो। हजुरले जस्तो भन्नुहुन्छ त्यो स्टाइलले चाहिँ मैले खाना बनाएर एकदमै यहाँनिर पठाइदिनेछु होइन। र अहिले जति पनि खानाहरू मैले पठाइरहेको छु एकदमै मिठो मानिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र प्लस हाम्रो युट्युबको फ्यामिलीहरू हुनुहुन्छ उहाँको लागि पनि एकदमै मेरो मनैदेखि धन्यवाद है त। साथ र सपोर्ट गरिदिनुहुन्छ होइन, कति त्यहाँनिर कमेन्टहरू गरिदिनुहुन्छ कि खुसी लाग्छ पुरानो भ्युवर्सहरूले होइन। अनि अब त्यहाँनिर केही लेख्न नपाए पनि एउटा लभको त्यो हाम्रो पानको पात छोडेर भए पनि गइदिनुहुन्छ कि खुसी लाग्छ होइन। उहाँहरू त हाम्रो एकदमै पुरानो भ्युवर्स हो र प्लस मेरो चाहिँ एकदमै युट्युबको सबै मेरो फ्यामिली हुनुहुन्छ। हजुरहरू हुनुहुन्छ भनेदेखि चाहिँ म छु, होइन भनेदेखि चाहिँ म यहाँनिर केही पनि छैन है त। अनि हजुरहरू अब जति पनि हाम्रो नेपालमा हुनुहुन्छ आफ्नो फ्यामिलीको लागि यसरी खाना अर्डर गर्न सक्नुहुन्छ होइन। अनि अब त्यही हो, फर्स्टमा मैले नम्बर दिएको छु र जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि खाना अर्डर गर्न सक्नुहुन्छ है त। अनि आजको अर्डर चाहिँ नानुले गर्नुभएको छ विदेशदेखि होइन। अनि उहाँले चाहिँ के के गर्नुभएको छ त्यो हेर्नै पर्छ कि, 4 आइटम जस्तो गर्नुभएको छ। अनि मम्मी बाबाको लागि हो। अनि हजुरले आफ्नो इच्छाले यहाँनिर मलाई ठुलो अर्डर दिनुहुन्छ, सानो अर्डर दिनुहुन्छ, जति दिनुहुन्छ म एकदमै खुसी छु। यहाँनिर हाम्रो घरमा फेरि एकजनादेखि लिएर 15 जनासम्मको मैले अर्डर गर्छु, त्योभन्दा धेरै त म गर्न सक्दिनँ, किन भन्दा यहाँनिर मेरो भाँडोहरू पनि सबै सानो सानो छ नि त, अनि त्यो हुनाले हो। अनि आजको अर्डर के के चिकन ग्रेभी हिजो जस्तो अर्डर थियो त्यस्तै त्यस्तै टाइपको छ। अब त्यही हो, मैले यो भिडियोहरू हालिरहेको हुन्छु अनि त्यही अनुसारले सेम सेम अर्डर गर्नुहुन्छ होइन। खुसी लाग्छ मलाई त हजुरले 1 लिटर खिर मात्रै गर्नुभयो भनेदेखि पनि म एकदमै खुसी छु, किन भन्दा हजुरले जति दिनुहुन्छ म त्यति नै खान्छु। त्यो हजुरको इच्छा र भगवान्को इच्छा पनि हुन्छ, यहाँनिर हामीले ठुलो खोजेर पनि हुँदैन होइन। अनि फर्स्टमा चाहिँ मैले खिर बसालिसकेको छु, खिर प्लस छोरोको त्यहाँ साइडमा दुध पनि बसालेको छु। खिरको लागि चाहिँ एकदमै यहाँनिर टाइम लाग्ने अवस्था हुन्छ नि त, अनि त्यो भएर पनि मैले खिर फर्स्टमै बसालिदिन्छु र प्लस ताजा ताजा यहाँनिर अदुवा लसुन यसरी केलाउन जाँदैछु। मैले चाहिँ धेरै गर्दिनँ, हेर्नुहोस् त, मैले पहिला पनि भनेको थिएँ, मैले आज बनाएको अदुवा लसुन चाहिँ भोलि सिद्धिन्छ। 3टा पटी चाहिँ यहाँनिर पटी भन्नुहुन्छ कि के हो, 3 पिस चाहिँ यहाँनिर लसुन र प्लस 2 पिस चाहिँ अदुवा, यस्तै अर्को पिस छ त्यहाँनिर। आज गरायो भनेदेखि चाहिँ यसरी होइन पेस्ट भोलि सकिन्छ। म त्यो धेरै त्यो 5-6 दिन गरेर त्यो हाम्रो बट्टामा त्यो राखिन्छ नि कति दिन स्टक, त्यो चाहिँ म गर्दैन, किन भन्दा धेरै बनाएर राख्यो भनेदेखि चाहिँ यहाँनिर स्मेल पनि एकदमै जाने अवस्था हुन्छ। ताजा ताजा यसरी यहाँनिर मैले खाना बनाएर पठाएँ भनेदेखि त हजुरले एकदमै मिठो मानिदिनुहुन्छ होइन। आज यदि यो 3टा गरेँ भनेदेखि चाहिँ भोलि सकिने अवस्था हुन्छ। अनि फेरि मेरो आज यहाँनिर खाना पठाएर मेरो एकदमै ठुलो काम छ कि कलर मैले अस्ति लगनखेल त्यो भ्लग हेर्नु भएको छ नि होइन, त्यो कलर मैले लिएर आएको थिएँ। आज एकैछिन यहाँनिर यो खाना छिटो छिटो पठाएर 12 बजे पठाउनु पर्ने छ। अनि कलर गर्छु भनेर नि दसैँ पनि लागिसक्यो होइन, दसैँमा यसो आफू पनि रङ्गी चङ्गी हुनु पऱ्यो होइन। यो हाम्रो के भन्नुहुन्छ, यो भदौ सकेपछि चाहिँ असोजमा चाहिँ हाम्रो 16 गते दसैँ हुनुहुन्छ रहेछ र हाम्रो 5-6 गते कति गतेदेखि चाहिँ त्यहाँनिर क्यालेन्डरमा हेरेको थिएँ मैले हिजो घटस्थापना एकदमै के नजिकै पर्नु भएको रहेछ। पोहोर चाहिँ अलिकति लास्ट लास्टमा जस्तो लागेको थियो, योपालि चाहिँ दसैँ एकदमै नजिक पर्नु भएको रहेछ। अनि छिटो छिटो गरी यहाँनिर खाना पठाउनु पर्छ। अनि साइडमा यसरी यो कलर राखिरहेको छु, 4-5 प्याकेट छ। मलाई चाहिँ धेरै लाग्छ कि कपाल पनि लामो छ होइन, कर्ली भएको हुनाले चाहिँ अलिकति छोटो देखिने अवस्था। अनि काट्नु पनि पर्छ, मैले कहिले पनि बढ्न दिँदैन कपाल, यति यति चाहिँ काटिरहन्छु कि मैले। लामो छ नि मेरो कपाल, त्यो खुम्रिरहने भएर चाहिँ छोटो हुने हो। अगाडि चाहिँ मैले यो छोटै राख्छु, पछाडि चाहिँ लामै राख्छु, तर यति यति 3-3 महिनामा काट्नै पर्छ, किन भन्दा त्यो टुप्पो हुन्छ नि त तल, त्यो टुप्पोले गर्दाखेरि कपाल एकदमै यहाँनिर पातलो देखिने अवस्था र नराम्रो देखिने अवस्था हुन्छ। अनि त्यो हुनाले चाहिँ कलर पनि गर्नुपर्छ। फेरि अब चाडबाड नजिकै आइसक्नु भयो होइन, यहाँनिर मलाई हजुरहरूले अर्डर दिनुहुन्छ होइन, अनि त्यो भएर अलिकति भ्याइँदैन त्यो टाइममा। अनि नानुहरूले कति होइन विदेशदेखि माइजू मैले दसैँको नजिक नजिक होइन अर्डर गर्छु, मिठो गरी पठाइदिनु होस् भन्नुहुन्छ कि वाट्सएपमा। खुसी लाग्छ, धन्यवाद नानु त्यसको लागि। अनि मैले अस्ति एक दिन भ्लग राखेको थिएन, किन भन्दा त्यो हाम्रो पञ्चमीको दिन व्रत पनि बस्नुहुन्छ महिलाहरू, अनि त्यो दिन के राख्ने भनेर चाहिँ राखेको थिएन। अनि पछि फेरि त्यहाँनिर वाट्सएपमा आउनुभयो दुईजना, एकजना दिदी एकजना नानु, सन्चै त हुनुहुन्छ बहिनी हजुर आज भ्लग राख्नु भएन भनेर बेलुका यस्तै 6:30 कति बजीतिर 7 बजीतिर म्यासेज गर्नुभएको थियो कि। एक दिन यसरी भ्लग नराख्दाखेरि सोध्नुहुन्छ होइन, खुसी लाग्छ, बिरामी भयो कि के भयो भनेर यसरी हजुरहरूलाई एकदमै ठुलो चिन्ता लाग्छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ म छिटो छिटो गरी यहाँनिर लसुन केलाउनुपर्छ है त। एकदमै यहाँनिर बत्ती जानु भएको अवस्था, मलाई खाना बनाउन एकदमै टेन्सन हुने कि यो बत्तीले फेरि आउने जाने होइन, किन भन्दा आफ्नो भिडियो पनि यहाँनिर बनाइरहनु पर्ने हुन्छ। अनि त्यो हुनाले चाहिँ अनि हेर्नुहोस् न यहाँनिर मैले यसरी अदुवा लसुन केलाएर एकदमै सफा क्लिन गरेर चाहिँ यहाँनिर मिक्सी यसरी अगाडि राखेको छु। अनि अब जुन बेला बत्ती आउनुहुन्छ त्यो बेलामा चाहिँ यहाँनिर ब्लेन्डर गरेर चाहिँ खाना बनाउन स्टार्ट गर्नुपर्छ। हेर्नुहोस् त यहाँनिर बत्ती पनि भर्खरै आउनुभयो। अनि त्यसपछि चाहिँ यहाँनिर मैले यसरी ब्लेन्डर गरेर राखिसकेको छु। यति मात्रै यो मैले बनाउने, हेर्नुहोस् त, आज बनाएपछि यो भोलि सकिने अवस्था, नत्र भनेदेखि चाहिँ बेलुका आमा छोराको खानामा सकिने अवस्था हुन्छ। मलाई त धेरै बनाएर राख्न एकदम मन पनि पर्दैन, किन भन्दा मैले यहाँनिर मेरो आफ्नो कर्तव्य मैले ताजा फ्रेस खाना पठाउनुपर्छ यो हाम्रो आफ्नो घरबाट होइन। यसरी विदेशदेखि पनि अर्डर गरिदिनुहुन्छ बाबा मम्मीहरूको लागि, यहाँनिर सफा ताजा खाना पाउँछ भनेर त यसरी अर्डर गरिरहनुहुन्छ नि होइन। अनि आजको नानुले फेरि दुईचोटि अर्डर गरिदिनु भएको छ, योभन्दा एक महिना पहिला पनि गर्नुभएको थियो, एकदमै मिठो लाग्यो माइजू, फेरि पनि मम्मी बाबालाई खुवाउन चाहन्छु भनेर चाहिँ हिजो राति अर्डर दिनुभएको थियो। मिठो लाग्यो अरे अङ्कल आन्टीको लागि धेरै धेरै धन्यवाद आन्टी अङ्कल। हाम्रो 1 केजी चिकन ग्रेभीको लागि चाहिँ चिकन मैले यसरी क्लिन गरेर राखिसकेको छु। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ मासु यसरी फ्राई गर्दैछु। हाम्रो यो चिकन ग्रेभी पनि मैले यसरी रेडी गरिसकेको छु। अब चाहिँ पठाउनु पर्छ। यदि हजुरहरूलाई पनि खानु मन छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। यहाँनिर मैले चाहिँ टमाटरको चटनी पनि यसरी भर्खरै बनाइसकेको छु। हाम्रो पुलाउ पनि मैले यसरी प्याकिङ गरिसकेको छु। यो चाहिँ अब मैले तातो तातो पठाउँदैछु। मम्मी बाबाको लागि चाहिँ खाना पठाइसकेपछि यहाँनिर कपडा पनि एकदमै यहाँनिर चेन्ज गरेको अवस्था। मेरो चाहिँ कस्तो भन्दा पनि पकाउने टाइममा एकदमै युनिफर्म छुट्टै हुन्छ, सुत्ने उठ्ने भइरहेको हुन्छ नि त त्यो कपडा। अनि त्यो कपडा लगाएर चाहिँ पकाउन एकदमै यहाँनिर मलाई मन लाग्दैन होइन। अनि कलर पनि मैले एकदमै गरिसकेको अवस्था र नुहाइ पनि सकेको अवस्था। अनि यो मेरो तेल के हेर्नुहोस् न, यो चाहिँ मेरो बच्चैदेखि अमला तेल नै हो कि। अब हुन त अब सबै तेलहरू सुट हुन्छ मेरो कपालमा, तर पनि अब अमला तेल मलाई एकदम मनपर्छ होइन। खै किन हो मलाई यही तेल एकदमै मनपर्छ, बच्चैदेखि लगाउने गर्ने होइन। अनि कपाल पनि मेरो एकदमै बढ्ने अवस्था, आज मैले काटेको पनि छु, एकदमै बढी काटेको छु आज कपाल चाहिँ। मैले चाहिँ कपाललाई बढ्न दिँदिनँ। यहाँनिर चाहिँ एड गरेको जस्तो भइरह्यो हेर्नुहोस् न। यो तेल लगाउँछु भनेर तेल लिन आएको थिएँ, यहाँनिर फेरि कति लामो कुरा भयो कि। अनि यो तेल देख्नुभयो होला हजुरले होइन, यो तेल चाहिँ मेरो रिना आमाजु दिदीको यो एउटा सम्झना हो, गिफ्ट हो होइन। अनि अब यो तेल चाहिँ म युज नगरेर यत्तिकै यहाँनिर राखिरहेको छु कि। धेरै पहिला लिनुभएको थियो दिदीले, 1 वर्ष 1.5 वर्ष नै भयो होला, धेरै पहिला लिनुभएको थियो। अनि मैले चाहिँ युज नगरेर यत्तिकै राखिरहेको छु। अनि यहाँनिर सबै सम्झना सम्झना मात्रै छ। यो फेरि मेरो भान्जीको दुबईको एकदमै यहाँनिर चिनो थोरै थोरै गरेर यसरी पुऱ्याएर लगाइरहेको छु। एकदमै मिठो छ सेन्टहरू चाहिँ। ल ठिक छ, अब चाहिँ म यो तेल लगाउँछु, हजुर पनि खाना अर्डर गर्न सक्नुहुन्छ है त गाइजहरू। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो। तेल लिएर जान्छु।